1 करोड भन्दा बढी मान्छेको भोट समातेर बसेका पार्टीहरूलाई 15-20 हजार मान्छेसँग डराउनु पर्ने, थरथर काम्न पर्ने, प्रधानमन्त्रीकै मुटु हल्लिनु पर्ने। राजाबाट पारित गराउन खोजिएको चाहिँ नागरिकता विधेयक थियो। त्यो नागरिकता विधेयकलाई ठाडै खारेज गरेपछि एउटा अर्को फर्मुला मार्फत कुनै अर्को दस्तावेजमा नागरिकता विधेयक लुकाएर हस्ताक्षर गराउन अर्थ विधेयकभित्र नागरिकता विधेयक लुकाएर हस्ताक्षर गराउन खोज्दाखेरि अनि राजा वीरेन्द्रले चाहिँ सर्वोच्चतिर त्यो डकुमेन्ट सार्नु भएको कुरा चाहिँ हो। यो समाजवादी मोर्चामा प्रचण्डजी हुनुहुन्छ, त्यसपछि माधव नेपालजी र एउटा दुईटा अरू पनि छन् सायद है, विप्लवजी पनि हुनुहुन्छ त्यसमा। अनि एमाले पनि कता कता सघाउने भनेर भनिरहेको जस्तो सुन्नमा आइरहेको हुनाले यसलाई चाहिँ मैले कसरी बुझेको छु भने समाजवादी मोर्चाको नेतृत्वमा निस्के पनि त्यो चाहिँ समग्र रूपले नेपालका कम्युनिस्टहरूले त्यो दिन शक्ति प्रदर्शन गर्ने हो भन्ने रूपमा मैले बुझेको छु। कसका विरुद्ध शक्ति प्रदर्शन गर्ने अथवा खबरदारी गर्ने भन्दाखेरि राजा ज्ञानेन्द्रको विरुद्धमा। अहिले हामी राज संस्थाको व्यवस्थामा छौँ कि गणतन्त्रको व्यवस्थामा छौँ भन्ने हो भने हामी गणतन्त्रको व्यवस्थामा छौँ। र गृह प्रशासनले आफैले एउटा प्रतिवेदन जस्तो अथवा त्यो राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न पुगेका मान्छेहरूको सङ्ख्या कति भन्दाखेरि 15-20 हजार मोटामोटी भन्ने अनुमान गरेको छ भन्ने कुरो मैले सुने। 15-20 हजार मान्छेले एयरपोर्टमा राजा ज्ञानेन्द्रलाई स्वागत गरिराख्दाखेरि आज तपाईँको कति 10-11 गते कति भइसक्यो र 15 गतेसम्म यसको तरङ्ग त प्रष्टै देखिँदैछ भने 15-20 हजार मान्छेले स्वागत गरेको राजासँग तर्सेर 1 लाख मान्छे सडकमा उतार्नुपर्ने अवस्थामा कम्युनिस्टहरू किन पुगे त? यो विचार गर्नुपर्ने कुरा। उहाँहरू आफै के भन्नुहुन्छ, राजा फर्किने सम्भावना छैन भन्नुहुन्छ। त्यो तपाईँले प्रचण्डजीले बोले नि सुन्नु भएको छ, केपी ओलीजीले बोलेको नि सुन्नु भएको छ, माधव नेपालजीले, सबै सबै नेताहरूले बोलेर हामी सुन्छौँ गणतन्त्र पक्षधरहरूले। जब राजा फर्किने कुनै ग्यारेन्टी नै छैन, राजा फर्किने सम्भावना नै छैन भनिसकेपछि अनि फेरि शक्ति प्रदर्शन कसका विरुद्ध र शक्ति प्रदर्शन के का लागि? र फर्किँदैन भन्ने कुरामा ढुक्क हो भने यो 15-15, 20-20 दिनसम्म एउटै विषयलाई सदनमा पनि तन्काउने, अखबारमा मिडियामा पनि तन्काइराखेको छ, इन्टरभ्यूहरूमा पनि तन्काइराखेको छ, हरेकतिर राज्य पक्षले नै यो विषयलाई यति धेरै तरङ्गित गरिरहेछ, यति धेरै तरङ्गित गरिराखेको छ कि राज्य चलाइराखेका मान्छेहरू आफै आफूले ल्याएको व्यवस्थासँग कति पनि विश्वस्त छैनन् भन्ने कुरो यहीँबाट प्रमाणित हुन आएको छ। र मेरो चाहिँ प्रश्न 15 गते सडकमा मान्छे निकाल्नेहरूसँग, समाजवादी मोर्चासँग, व्यवस्था तपाईँको, राष्ट्रपति तपाईँले चुनेको, प्रधानमन्त्री तपाईँको व्यवस्थाभित्रको, सभामुख तपाईँको व्यवस्थाभित्रको, प्रहरी तपाईँको छ, अदालत तपाईँको छ, पालिकामा मेयर तपाईँका छन्, वडामा वडाध्यक्षहरू तपाईँका छन्, र पनि तपाईँ सडकमा आइराख्दाखेरि तपाईँले दिन खोजेको सन्देश चाहिँ के हो भन्ने कुरा हो। यदि उहाँहरू गणतन्त्रलाई नै टिकाइराख्न चाहनुहुन्छ, गणतन्त्र नै सुन्दर व्यवस्था हो भन्ने उहाँहरूलाई लाग्छ भने राजाको विरुद्धमा 1 लाख मान्छे निकाल्नुभन्दा पनि यो गणतान्त्रिक व्यवस्थाका कमी कमजोरी सच्याउनुको लागि 1 लाख मान्छे निकाल्नुभयो भने तपाईँको व्यवस्था बलियो हुन्थ्यो कि भन्ने एउटा सुझाव पनि हो। किनभने 1 लाख मान्छे यत्तिकै सडकमा ल्याउन सकिँदैन। हेर्नुहोस्, देशभरिबाट मान्छे बटुलेर काठमाडौँमा 1 लाख मान्छे ल्याउँदाखेरि त्यसमा हुने खर्च तपाईँ हामीले हिसाब गऱ्यौँ भने कमसेकम पनि 10-15 करोड रुपियाँ खर्च हुन्छ। 10-15 करोड रुपियाँ खर्च गरेर आफ्ना मान्छे ल्याएर आफ्नै व्यवस्थाभित्र राजालाई तर्साउनु भन्दा आफ्नै व्यवस्थाका कमी कमजोरी सुधार्नुतिर लाग्नुभयो भने त्यो 10 करोड 15 करोड खर्च गरेको कुनै मानेमा सदुपयोग देखिन सकेला, होइन भने यो अर्को प्रकारको भ्रष्टाचार हो। आफ्ना कार्यकर्ताहरूलाई पोस्ने, आफ्नो चाहिँ आफूले प्राप्त गरेको जनमतको दुरुपयोग गर्ने एउटा अर्को यो चाहिँ नीतिगत अथवा नियतगत भ्रष्टाचारको रूपमा यो देखिनेवाला छ। त्यही भएर मेरो सुझाव समाजवादी मोर्चालाई, यस्तो गल्ती नगर्नुहोस्। तपाईँले 1 लाख होइन, तपाईँले 5 लाख मान्छे सडकमा निकाल्नुभयो भने तपाईँले जस पाउने अवस्था छैन, किन जनता तपाईँसँग कुनै पनि हालतमा कहीँ पनि खुसी छैन। 2-4 जना 5 जना मान्छेले व्यवस्था ठिक छ, एकदम चाहिँ राम्रो भइरहेछ भन्दै राम्रो हुने होइन, समग्र हेर्नुपर्छ। समग्र हेर्दा कहीँ पनि केही पनि राम्रो छैन। र अर्को कुरा, 2079 सालको निर्वाचनमा यही गणतान्त्रिक व्यवस्थाका दलहरूले 1 करोडभन्दा बढी समानुपातिक भोट सङ्कलन गरेका छन्। राजाको स्वागतमा गएका छन् जम्मा 15-20 हजार मान्छे, सरकारी डाटालाई पत्याउने हो भने। 1 करोडभन्दा बढी मान्छेको भोट समातेर बसेका पार्टीहरूलाई 15-20 हजार मान्छेसँग डराउनु पर्ने, थरथर काम्न पर्ने, प्रधानमन्त्रीकै मुटु हल्लिनु पर्ने। प्रधानमन्त्रीले बोल्दा पनि राजाको बाहेक मुखमा विषय छैन। आफू प्रधानमन्त्री भएपछि के के काम गरियो त भनेर कहिले सुनाउने फुर्सदै छैन। शेरबहादुर देउवाजी आज पनि राजाकै विषय बोलिराख्नु भएको छ। तपाईँले प्रचण्डजीलाई पनि कहाँ हाल्नुभयो, ओलीजीलाई पनि कहाँ हाल्नुभयो, दुईटा दुईटा शक्तिलाई कहाँ हालेर तपाईँले सरकार बनाइराख्दाखेरि तपाईँहरूले गर्नुभयो के भनेर तपाईँसँग डाटा माग्यो भने शेरबहादुरजी आफैलाई थाहा छैन उहाँका मन्त्रीहरू के गर्दैछन् भनेर। आज भर्खर मैले एउटा समाचार सुनिराखेको थिएँ, स्वास्थ्य मन्त्रालयमा औषधि किन्नको लागि चरम भ्रष्टाचार छ। त्यो औषधि खाने मान्छे त काङ्ग्रेसका मान्छे पनि होलान्, त्यही औषधि किनेर खाने मान्छे त एमालेका मान्छे पनि होलान्, त्यही औषधि किनेर खाने मान्छे त माओवादीका मान्छे पनि होलान्, गणतन्त्र जिन्दाबाद भन्ने मान्छे पनि होलान्, गणतन्त्र मुर्दाबाद भन्ने मान्छे पनि होलान्, जोसुकै होस् समग्र नेपाली त हो नि त। आफ्नै कार्यकर्तालाई आफ्नै कार्यकर्ताको स्वास्थ्यसँग खेलबाड गर्न नहिचकिचाउने, आफूलाई भोट दिएका मान्छेको स्वास्थ्यसँग खेलबाड गर्न नहिचकिचाउने, अनि उहाँहरूलाई कहिलेसम्म बोकेर हिँड्ने, कहिलेसम्म बोकेर हिँड्ने उहाँहरूलाई? अस्ति भर्खर सोभियो निर्वाचन सम्पन्न भयो। त्यो सोभियो निर्वाचन कुन कुन कलेजमा सम्पन्न भयो तपाईँहरूले ख्याल राख्नुभयो त्यो कुरालाई? सबैका सबै सरकारी स्कुल कलेजहरूमा सोभियो निर्वाचन सम्पन्न भएको छ। ती सरकारी कलेजहरू कसको पालामा खुले? सबै राजाको पालामा खुले अथवा बहुदलमा खुले। 10% जति बहुदलमा खुले होलान्, बाँकी 80% अथवा 90% नै पञ्चायतमा खुलेका हुन्। यो गणतन्त्र आइसके पछाडि शिक्षामा लगानी त छ, तर बालुवामा पानी खन्या जस्तो छ, त्यसले शिक्षामा कुनै सुधार गरेको छैन। म अहिले देशका विभिन्न जिल्ला दौडिरहेको छु सौभाग्यवश। कुनै बेला त्यही स्कुलबाट 300-400 जना विद्यार्थी एसएलसी दिन जान्थे, अहिले त्यही स्कुलमा मुस्किलले 10 जना 15 जना एसईई दिने विद्यार्थी छन्। कुनै बेला एउटा जिल्लाबाट 3 लाख 4 लाख विद्यार्थीले एसएलसी दिइरहेको हुन्थ्यो, अहिले एउटा जिल्लाबाट मुस्किलले 5,000 10,000 के अरे 40,000 50,000 विद्यार्थी पुग्ने अवस्था छैन। त्यो कहाँ गयो त विद्यार्थीहरू? र किन गुणस्तर खस्किँदै गइरहेको छ शिक्षाको? त्यो ख्याल राख्नु पर्यो कि यो कुराहरू। अनि सरकारी लगानीमा खुलेका शिक्षालयलाई चाहिँ तपाईँ विद्यार्थी राजनीतिको केन्द्र पनि बनाउने, शिक्षक राजनीतिको केन्द्र पनि बनाउने, विद्यार्थीले राजनीति गर्न पाउनुपर्छ भन्ने कहाँ त भन्दा सरकारी लगानीमा खुलेका स्कुलमा कलेजमा मात्रै। अनि शिक्षकले पनि राजनीति गर्न पाउनुपर्छ, राजनीति गर्नु शिक्षकको अधिकार हो, तर कहाँ भन्दाखेरि सरकारी कलेजमा मात्रै। अनि त्यो सरकारी कलेजको शिक्षाको गुणस्तर के हो त भन्दाखेरि दिन अनुदिन खस्किँदै जाने, खस्किँदै जाने, खस्किँदै जाने। र यही नेताहरू जसले सरकारी कलेजमा विद्यार्थी राजनीति, शिक्षक राजनीति, कर्मचारी राजनीति गराइरहेका छन्, क्याडर भर्ती केन्द्र बनाएको छ, विद्यार्थी पनि उसले के गर्दो रहेछ भने आफ्नो पार्टीको विद्यार्थीलाई चाहिँ ल्याएर निःशुल्क भर्ना गराउने, फी तिर्न नपर्ने व्यवस्था गराइदिने, छात्रवृत्ति दिलाइदिने, किनभने हाम्रो पार्टीको विद्यार्थी हो, राजनीति गर्नुपर्छ, पढेर कहाँ हुन्छ, उसलाई फ्रीमा पास गराउने, त्यस्तो खालको रणनीति। शिक्षक त्यही, कर्मचारी त्यही। अनि फेरि त्यही दलका नेताहरूले के भन्ने त भन्दाखेरि राजाको पालामा पढ्न पाइँदैन थियो, राजाले पढ्न नदिएको कारणले बाबुराम भट्टराईले भैँसी गोठमा बसेर पीएचडी गर्ने शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुभएछ। प्रचण्डजी शिक्षक हुनुहुन्थ्यो क्यारे, शिक्षकको जागिर छोडेर उहाँ भूमिगत हुनुभयो, त औँठा छाप हुनुहुन्थ्यो, त्यो कारणले उहाँलाई शिक्षक बनाइया होला। केपी ओलीजी स्कुलै नखुलेका कारणले 8 फेल भन्ने उहाँको बारेमा सुन्न आउँछ। माधव नेपालजी पढ्नै नपाएको कारणले राष्ट्र ब्याङ्कमा जागिर खानुभयो होला, वाणिज्य ब्याङ्कमा। झलनाथ खनालजी पुरै औँठा छाप के अरे, अक्षरै चिन्नुहुन्न उहाँले। अरू जति पनि छन् राजाले पढ्न दिएन पढ्न दिएन भन्ने, ती सबै तिनको उमेर हेर्नुहोस्, तिनले कुन विद्यालय पढे त्यो हेर्नुहोस्, तिनको शैक्षिक काल हेर्नुहोस्। त यी झुटा कुरा फैलाइएका छन्। सरकारी लगानीमा खुलेका शिक्षालय ध्वस्त पार्ने कामहरू गरिएको छ। स्वास्थ्यको अवस्था त्यही हो, मैले भने स्वास्थ्य मन्त्रीले भ्रष्ट यो औषधि व्यवस्था विभागको महानिर्देशक, भ्रष्ट एउटा महानिर्देशकलाई आशीर्वाद दिएर राख्नुभएको छ। त्यसको सिधा असर त तपाईँ हाम्रै स्वास्थ्यमा हो नि त।
अनि हामी गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद भन्ने, उहाँ मन्त्री बनेर हाम्रै स्वास्थ्य बर्बाद पार्न लाग्ने, हाम्रै शिक्षा प्रणाली ध्वस्त बनाउन लाग्ने, हाम्रै दाजुभाइ दिदीबहिनी आमा बुवा जो जो विदेश जान लागेका छन् सबका सबलाई वर्षेनी लाखौँ लाख विदेश पठाइदिने। वर्तमान व्यवस्थाको बजेटमा 12 खर्ब रुपियाँ विदेश गएका युवाहरूको योगदान छ। 12 खर्ब रुपियाँ। टोटल बजेटको आकार कति छ थाहा छ हजुरहरूलाई? समग्र बजेटको आकार कति छ यो? 17 खर्ब, हाराहारी 17 खर्ब। 17 खर्ब मध्ये 12 खर्ब रुपियाँ त तपाईँ हाम्रा घरका मान्छेले विदेश गएर रगत पसिना कमाएर पठाइदिइरहेछ 12 खर्ब रुपियाँ। त्यसरी चलिरहेछ देश। बाँकी 5 खर्ब मध्ये अलिअलि अलिअलि बाहिरको फेरि त्यो पनि अनुदान भनेको छ, ऋण भनेको छ, त्यहाँबाट चलिरहेछ देश। देशको आफ्नो के हो त राजस्व सङ्कलन भन्दाखेरि 3-4 खर्ब रुपियाँ पनि रहेनछ। तर व्यवस्था टिकाउनको लागि व्यवस्थासँग सम्बन्धित संरचनाहरूलाई पनि राम्रो बनाएर लिएर जानुहोस् भन्ने कुरा हो कि। तपाईँ राम्रो गरिदिनुहोस् न, हामी राजा माग्दै माग्दैनौँ। तपाईँ केही पनि राम्रो नगरिदिने अनि जनताको छोरो राष्ट्रपति भनेर हुन्छ? कतिवटा जनताका छोरा राष्ट्रपति बन्छन् ल भन्नुहोस्? 5 वर्षमा एउटा, 10 वर्षमा दुईटा, अनि 10 वर्षमा देशको हालत चाहिँ के हुने? कसैले भन्न सक्छ अबको 10 वर्ष पछाडि नेपाललाई हामी यहाँ पुर्याउँछौँ भनेर? 17 वर्षको गणतन्त्रमा त देखियो नि सबै कुराहरू। अब अर्को 10 वर्ष हामी हेरौँ देश कहाँ पुग्छ भनेर एउटा अर्को चाहिँ दुईजना जनताका छोराछोरी राष्ट्रपति भनेर मक्ख पर्ने कि पहिला देश जोगाउनतिर जाने त? त्यो देश जोगाउने सवाल प्रमुख सवाल भएर आएको छ। त्यहाँतिर चाहिँ तपाईँ हामी सबैजना गम्भीर हुनु जरुरी छ, किनभने माटो रह्यो भने तपाईँ हामी रहने हो, देश रह्यो भने तपाईँ हामी रहने हो। यही रहेन भने त्यसपछि न तपाईँ रहने हो न हामी रहने हो। कि हामी पनि पलायन हुन तयार छौँ भन्ने भने बेग्लै कुरा। राष्ट्रपति रामचन्द्र पौडेलजीको छोरा चाहिँ बेलायतमा घर किनेर बसेका छन् भन्ने कुरो सुन्नमा आइरहेको छ। सत्य तथ्य उहाँहरूलाई थाहा होला। अब राष्ट्रपतिजीकै छोरो बेलायती नागरिक बन्न रेडी हुन्छ भने हामी जनता के काम, हामी पनि जहाँ जहाँ जुन जुन देशले नागरिकता दिन्छ त्यहीँ त्यहीँ जाने, त्यहीँ त्यहीँको नागरिकता लिने भन्ने हो भने बेग्लै कुरा। त्यसपछि के गणतन्त्र के राज संस्था कुनै पनि विषयमा हामी बहस नगरौँ। एउटा दुईवटा पोइन्ट टिपेको थिएँ। अनि अर्को कुरा, गणतान्त्रिक व्यवस्था टिकाइदिनलाई यहाँ युरोपियन आइएनजीहरू एक्टिभ भइरहेका छन् भने गणतन्त्र ल्याएका दलहरूलाई त गणतन्त्रको माया लाग्छ, बुझ्न सकिन्छ, त्यो कुरा बुझ्न सकिन्छ। यो जतिसुकै भ्रष्ट व्यवस्था भए पनि उनीहरूका लागि सुन्दर छ, उनीहरू यसको लागि लड्छन्, कार्यकर्तालाई सडकमा पठाउँछन्, मर मार भन्छन्, त्यो बुझ्न सकिन्छ। युरोपलाई किन चासो? तपाईँको देशको व्यवस्था जोगाउनलाई युरोप यहाँ लगानी गरिरहेछ किन? गणतन्त्रसँग उसको के साइनो? यो बुझ्नुपर्ने कुराहरू हुन्, गम्भीर कुरा हुन्। त्यही भएर घर गएर तपाईँहरू पनि आरामले सोच्नुहोस्, विचार गर्नुहोस्, किनभने तपाईँहरूको भूमिका पनि धेरै नै अनिवार्य छ। तपाईँ राजा बोक्न चाहनुहुन्न नबोक्नुहोस्, तर यो व्यवस्थाका व्यथिति विसङ्गतिहरूलाई त्यसको पोल खोल्नलाई, पर्दाफास गरेर जनतालाई सुसूचित गर्नलाई तपाईँहरूको पनि बराबर भूमिका हुन्छ। मोटामोटी रूपले मैले मेरो कुरा यति नै राखेँ। केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने सजिलो सजिलो राख्नु होला, म जटिल प्रश्नको जवाफ दिन सक्दिनँ। धेरै धेरै धन्यवाद।
तपाईँले देशलाई बचाउन सबैभन्दा प्राथमिकता दिनुभएको छ र अहिले चाहिँ जति पनि गणतन्त्रवादीहरू हुनुहुन्छ धेरैको आकलन के छ भने देश कहाँ गएको छ र, देश त यहीँ छ नि, देश के भएको छ र बचाउनु, राजा पनि यहीँ छ, राजा कहाँ गएको छन् फर्काउनु भन्ने चाहिँ तर्क गरिरहनु भएको छ।
होइन, अब यस्तो हो कि सगरमाथा उडेर अफ्रिका पुग्ने होइन, होइन, मेची महाकाली कोशी नदी पनि यो भूभागमा बग्न छोडेर अमेरिकातिर साउदी अरबतिर बग्न जाने होइनन्। तर जुन स्वाभिमान आज हामीले बोकेर बाँचिरहेछौँ त्यो स्वाभिमान हामीसँग रहँदैन। जो हामी भन्छौँ नि स्वतन्त्र देशका स्वतन्त्र नागरिक भन्छौँ, यो ट्याग तपाईँसँग रहँदैन। त्यही भएर यो ट्याग हामी त्याग्न चाहन्छौँ भने यहाँ बहस गर्नुपर्ने कुनै पनि विषयहरू छैनन्। होइन, यो ट्याग हामी त्याग्न चाहँदैनौँ, हामीलाई यो ट्याग चाहिन्छ भन्ने हो भने त देशलाई सुधार्नको लागि र जोगाउनको लागि त अगाडि बढ्न पर्यो त।
अनि तपाईँको सायद स्ट्याटसमा होला अहिलेको जुन राज संस्था पुनर्स्थापना गर्ने यो अभियान अहिले चाहिँ केही पार्टीको जुङ्गाको लडाइँ पनि सायद यहाँले नै भने जस्तो लाग्छ।
नभए पनि एउटा त्यस्तो खालको देखिएको छ। अर्को कुरा, अहिले जुन राजाले यो संयोजकत्व जुन गर्नलाई नवराज सुवेदीको गर्नुभएको छ, तर उहाँलाई भन्दा पनि डाक्टर जगमान गुरुङलाई भए अलि राम्रो हुन्थ्यो कि भन्ने धेरैको आकाङ्क्षा छ। किन त्यो भइरहेछ?
डाक्टर जगमान गुरुङ किन योग्य पात्र हुनुहुन्छ भनेर पूर्ववक्ता दाजुले भनिसक्नु भएको छ, डाक्टर के अरे सुभाष ढकालज्यूले भनिसक्नु भएको छ डाक्टर जगमान गुरुङ नै किन योग्य हुनुहुन्छ भनेर।
नवराज सुवेदीलाई किन योग्य मानिएन?
उहाँहरूले जुन कमिटी गठन गर्नुभएको थियो त्यो कमिटीको औचित्य उहाँहरूले पुष्टि गर्न सक्नु भएको छैन, तैपनि हेरौँ, समय पर्खौँ, त्योसँग पनि कुनै विमति होइन, कुनै आपत्ति छैन। एउटा प्रसङ्ग चाहिँ छ, अब यो जस्तो अघि पनि निस्केको थियो, हिन्दू राज्य र राजा भन्ने विषय जुन छ, यो हिन्दू राज्य चाहिँ कस्तो भयो भने बढी यो शब्द प्रयोग भएको हुनाले त्यो भाष्य नै त्यस्तो प्रकारको निर्माण हुन गएको छ। खासमा हुनुपर्ने के हो त भन्दाखेरि नेपालको संविधानले प्रष्टत नेपालका चारवटा धर्म संस्कृति छन्, जुन चिजले हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध पनि छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचान पनि बोकेको छ र त्यसले यहाँभित्रको सामाजिक सन्तुलनलाई पनि धार्मिक सांस्कृतिक रूपले कायम राखेको छ। हिन्दू, बुद्धिस्ट, किराँत र बोन, यसलाई हामीले सनातनी परिवार पनि भनेर भन्न सक्छौँ, हामी यसलाई ओमकार परिवार पनि भन्न सक्छौँ, किनभने हाम्रो पद्धतिहरू साझा छन्। मैले बेला मौकामा भन्ने गरेको छु, औँसी पूर्णिमा हामी सबैको साझा हो, हामी सबैसँग कुलदेवताहरू छन्, हामी सबै पितृगणमा विश्वास गर्छौँ, हामी धामी झाँक्रीमा विश्वास गर्छौँ, हाम्रा देवीस्थलहरू साझा छन्, ती देवीस्थलहरूमा हामी सबैलाई प्रवेश निषेध गरिएको छैन, हामी गएर आफ्नो पद्धति अनुसार पूजापाठ गर्न पाइरहेका हुन्छौँ। त यी चिजहरूलाई जोगाउने दायित्व जनताको पनि हो, राज्यको पनि हो। त्यसको अभिभावकत्व राष्ट्रपतिले ग्रहण गर्न नसकेको कारणले गर्दाखेरि संस्कृतिको अभिभावकको रूपमा पनि राजा चाहियो भन्ने कुरा हो। र अर्को कुरा के छ भने सांस्कृतिक पक्षहरूलाई खोतल्दाखेरि केही अनुष्ठान त्यस्ता छन् जुन अनुष्ठानमा राजवंशकै अनिवार्य उपस्थिति हुनुपर्ने, राजाकै अनिवार्य उपस्थिति हुनुपर्ने हो। काठमाडौँभित्र त्यस्ता थुप्रै संस्कृतिहरू छन् जहाँनिर राजाको अनिवार्य उपस्थिति हुनुपर्ने थियो, तर राजा हट्यो, राजा हटेपछि राष्ट्रपतिबाट काम चलाउ भयो, राष्ट्रपतिबाट काम चलाउ गर्दाखेरि विधि विधान र अनुष्ठानको प्रक्रिया नपुग्ने अवस्था निर्माण भएको छ। किन भन्दाखेरि राष्ट्रपतिको नियुक्ति विशुद्ध राजनीतिक प्रक्रियाबाट भइरहेको अवस्था हो र राजाको नियुक्ति प्रक्रिया पूर्णतः धार्मिक हुन्छ। पूर्ण रूपले उसलाई चाहिँ राज्याभिषेक गराउँदाखेरि मन्त्र उच्चारण गरिएको हुन्छ, त्यहाँ देवी देवता साक्षी राखिएको हुन्छ, दिशाहरू साक्षी राखिएको हुन्छ, जनता साक्षी बसेको हुन्छ, अग्नि साक्षी बसेको हुन्छ, एउटा धार्मिक विधि अनुसार त्यो स्थापित हुन गएको हुन्छ। त धार्मिक विधिबाट स्थापित भएको पात्रबाट ती अनुष्ठानहरू गराउँदा विधिसम्मत शास्त्रसम्मत प्रक्रिया पूर्ण हुने हुन्छ। राजनीतिक नियुक्तिबाट गएकोले त्यो प्रक्रियालाई पुरा गराइदिन सक्दैन भन्ने कुरा हो। अर्को कुरो दुई चारवटा घटना कस्ता देखिए भने रामवरण यादवजी राष्ट्रपति हुनुहुन्थ्यो, कङ्ग्रेसले जे जे भन्यो त्यही त्यही गरिदिने। त्यसपछि विद्यादेवीजी राष्ट्रपति हुनुभयो, केपी शर्मा ओलीले संसद विघटन गर्ने भन्नुभयो, उहाँले ल्याप्चे लगाइदिनु भयो। त्यसपछि अहिले रामचन्द्र पौडेलजी हुनुहुन्छ, उहाँले कृत्य कागजमा साइन हानिदिनु भयो, तल माथि राष्ट्रपति विद्यादेवी भण्डारी छ, तल रामचन्द्र पौडेलजीको हस्ताक्षर आएको छ। हामीले चाहिँ एउटा कागजमा कृत्य गर्दा पुलिसले समात्ने, अनि हाम्रो देशको राष्ट्रपतिको पहिलो कार्य नै के भन्दा कृत्य कागजमा हस्ताक्षर गर्ने। किन? राजनीतिक सन्तुलन मिलाउनलाई, अन्तर्राष्ट्रिय शक्तिहरूलाई खुसी पार्नलाई। कमसेकम राजा आयो भने दलको इसारामा ननाच्ला, दुई चारजना नेताहरूको इसारामा ननाच्ला, विधि र प्रक्रिया मिचेर चाहिँ काम नगर्ला भन्ने चाहिँ एउटा आश भरोसाको कुरो हो, किनभने इतिहासमा त्यस्ता दुई चारवटा घटना पनि छन्। त त्यो कारणले राज संस्था चाहियो भने कसैको अधिकार खोज्नको लागि, कसैको नागरिकता खोज्नको लागि, कसैलाई देश निकाला गर्नको लागि, कसैलाई राजनीतिक सांस्कृतिक आर्थिक अधिकारबाट वञ्चित गर्न राजामा आएको होइन। अहिले म पछिल्लोचोटि पनि सुनिरहेको थिएँ, यो एउटा तराईतिर एउटा घटना घटेछ महायज्ञको नाममा। गणतन्त्रमा त दलितलाई यस्तो छ, राजा आयो भने त हाम्रो हालत के होला भनेर चाहिँ कसैले त्यो प्रचार गरिरहेको थियो। त गणतन्त्रमा जातीय विभेद अन्त्य गऱ्यौँ, दलितलाई पनि राजनीतिक अधिकार दियौँ भनेर जसले गफ फलाकिरहेछन् त्यो क्रियाकलाप जहाँ भएको छ त्यहाँको पालिका प्रमुख यही राजनीतिक दलको नेता हो। कर्णालीमा त्यो के अरे जाजरकोट र रुकुमको एउटा घटना तपाईँहरूलाई थाहा नै होला, कोरोना कालको बेलामा नवराज विकको घटना, त्यो घटनाको पीडित पनि माओवादीकै क्षेत्रको, त्यो घटनाको पीडक पनि माओवादीकै क्षेत्रको।
भने सुधार त केही पनि गरेका छैनन्, बस नारा दिइरहेका छन्, नारा दिइरहेका छन्। एक दुईजनालाई माथि टिपेर चाहिँ अधिकार दियौँ भन्ने हो भने त के विश्वकर्मा अरे, होइन
नवराज विक, खगेन टिआर विश्वकर्मा, हिरालाल विश्वकर्मा,
राजाले शिक्षा मन्त्री बनाए हिरालाल विश्वकर्मा होइन, गोल्छे सार्की, हिरालाल विश्वकर्मा लगायत लगायत थुप्रै छन्।
गोल्छे सार्कीकै कुरा गर्नु, गोल्छे सार्की पनि त आयो।
त्यो त तपाईँको जिल्ला पञ्चायतदेखि माथि राष्ट्रिय पञ्चायतसम्मका थुप्रै छन् पदाधिकारीहरू। विषय नगर्ची यो देश बनाउनुमा विषय नगर्चीको रणनीतिक भूमिका हो त भन्दाखेरि के हो भने टाउको देखाइदिएर व्यवस्थामा हामीले हक अधिकार दिएका छौँ भन्ने हो भने त्यो परम्परादेखि नै त्यस्ता धेरै उदाहरण हामी कहाँ छन्, त्योभन्दा बढी र प्रशस्त उदाहरणहरू छन्। तर के भने गणतन्त्रवादीहरूले के गरे भन्दा राजाको समयमा जति पनि दलित, आदिवासी, जनजाति, मधेसी भनेर हामी भन्छौँ, उहाँहरूले जुन राजनीतिक अधिकार पाउनु भएको थियो त्यो पूर्ण रूपले छोपेर राखिदिएको छ, चिन्दैनन् आज कसैले पनि। तर गाउँतिर गएर सोध्नुभयो भने भेट्छ, फलानो चाहिँ सुब्बा के अरे पञ्चायतको चाहिँ उ त्यो थियो, फलानो मण्डल चाहिँ यो थियो, फलानो चौधरी चाहिँ यो थियो, फलानो मगर चाहिँ त्यो थियो, फलानो तामाङ चाहिँ। मैले यसपालि मेरो किताबमा राख्नलाई भनेर सङ्कलन गरेको 150-200 वटा नाम मैले प्राप्त गरेको छु। तर ती नामहरूको कहीँ चर्चा हुँदैन, किनभने त्यसको चर्चा गऱ्यो भने गणतन्त्रको औचित्य पुष्टि हुँदैन फेरि। हो यस्ता खालका यो खेल खेल्नुभन्दा बाहिर निस्किन पर्यो भन्ने कुरा पनि हो। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
जस्तो सर यो म अलि अन्तिममा प्रश्न गरेँ, जस्तो तपाईँले चाहिँ राष्ट्रपतिले ल्याप्चे लगाएको कुरा गर्नुभयो नि, हामी पञ्चायती व्यवस्थातिर फर्क्यौँ एकचोटि। राजाको पालामा जति पनि सन्धि सम्झौता भएका छन्, चाहे गण्डक सम्झौता, महाकाली सम्झौता लगायतका थुप्रै सन्धि सम्झौताहरू राजा भएकै बेलामा भएका हुन् नि होइन।
त्यो
त्यसको अन्तिम जस्तो अहिलेको राष्ट्रपतिले चाहिँ कुनै विधेयक अथवा कुनै चाहिँ केही पारित गर्नु छ, ऐन कानुन पारित गर्नु छ भने राष्ट्रपतिले लास्टमा चाहिँ केही ल्याप्चे लगाउँछ, लाल मोहर लगाउँछ। त्यति बेला पनि त त्यति बेलाका तत्कालीन राजाहरूले लगायो हो नि त लाल मोहर, किन रोक्न सकेन सर?
हो, यसमा एउटा ठुलो भ्रम छ। त्यतिखेर राजा पनि त थियो भन्छ। यो गण्डक लगायतका, कोशी लगायतका सम्झौता त जवाहरलाल नेहरू हुँदा काङ्ग्रेस लगायतका हो होइन, काङ्ग्रेस लगायतको सक्रिय के अरे तपाईँको बहुदलीय व्यवस्था नै एक्टिभ भए बेलामा गरे हो।
महाकाली सन्धि त 56तिर मात्र त भयो नि
राजा एक्टिभ भएको भनेको तपाईँको 17 सालदेखि 28 सालसम्म राजा महेन्द्रको शासनकाल छ, 33देखि लिएर 36सम्म राजा वीरेन्द्रको सक्रिय पञ्चायत छ, 36देखि 46 फेरि सुधारिएको पञ्चायत भनेको छ। सुधारिएको पञ्चायतमा काङ्ग्रेस र कम्युनिस्टहरू नै पञ्चे बनेर छिरेका छन्, प्रवेश गरेको पाइन्छ। राजाको सक्रिय शासनकालमा तपाईँले राष्ट्रघात हुने सम्झौता गरेको पाउनुहुन्न,
होइन, लाल मोहर किन लगायो होला भनेको मैले।
छैन, राजाको सक्रिय शासनकालमा छैन।
अन्तिम होइन दुई देशबिचको सम्झौता हुँदाखेरि राष्ट्र प्रमुखले नै तपाईँको चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया अहिले पनि हो, उहिले पनि हो।
तपाईँले भनेको चाहिँ 17 साल अगाडिका घटना, 17 साल पनि होइन, अझ त्यो 7 साल 8 सालतिरका दुईटा नदी सम्झौता भएका छन्, जुन बेलामा यहाँ व्यवस्था परिवर्तन भएर नागरिक के अरे काङ्ग्रेस राणा लगायतको सरकार बनेको छ, त्रिभुवन राजा छन् त्यो बेलामा। एउटा घटना त्यो हो, त्यसमा त राजनैतिक प्रभाव दबाब प्रष्टै छ, कोशी सम्झौता, गण्डक सम्झौता लगायतको। अर्को तपाईँले भनेको महाकाली सम्झौता 2052 सालतिरको होइन, त्यतै 56 त होइन, 51 52
54 56।
52 54 52 54।
त्यतैतिरको। त्यो बेलामा पनि राजा चाहिँ खोपीको देउता नै हो त्यो बेलामा पनि। अब राजाको हस्ताक्षर त्यस्तो कागजमा हुन्छ कि हुँदैन म एक्ज्याक्ट थाहा छैन, तर ती सबै कागज फेरि संसदमा ल्याएर संसदबाट अनुमोदन गराएर हस्ताक्षर गरिएका छन्। त्यसमा मलाई राजाको होइन, त्यसमा चाहिँ जलस्रोत मन्त्रीहरूको हस्ताक्षर हुन्छ, त्यसमा चाहिँ राजाको होइन। राजाबाट पारित गराउन खोजिएको चाहिँ नागरिकता विधेयक थियो। त्यो नागरिकता विधेयकलाई ठाडै खारेज गरेपछि एउटा अर्को फर्मुला मार्फत कुनै अर्को दस्तावेजमा नागरिकता विधेयक लुकाएर हस्ताक्षर गराउन अर्थ विधेयकभित्र नागरिकता विधेयक लुकाएर हस्ताक्षर गराउन खोज्दाखेरि अनि राजा वीरेन्द्रले चाहिँ सर्वोच्चतिर त्यो डकुमेन्ट सार्नु भएको कुरा चाहिँ हो।
अर्थ विधेयक भनेर सर्वोच्च।
अनि यो जस्तो तपाईँको धार्मिक कुराहरू गर्नुभयो होइन, अहिले जस्तो थुप्रै धर्मसँग आस्था राख्ने मान्छेहरू नेपालमा छन्, यो अहिलेको गणतान्त्रिक सरकारलाई पनि नस्लीय चिन्तन भएको सरकार भन्नेहरू थुप्रै छन्।
छन्।
एकल नस्लीय चिन्तन, अति हिन्दूवादी चिन्तन भएको गणतान्त्रिक सरकार होइन, मैले प्रश्न सकाइदिउँ न, नस्लीय चिन्तन भएको सरकार भन्नु, तपाईँहरू फेरि हिन्दू राज्यसहितको तपाईँको राजा भनेर भनिराख्नु भएको छ।
अब यो होइन, यो नस्ली सुन्नु न, नस्ली
यसले गर्दाखेरि त अरू धर्ममान्यहरूमा एक किसिमको पीडा पैदा भएर फेरि गृहयुद्धतिर जाने, जातीय दङ्गा भड्किने स्थिति पनि त आउन सक्छ नि, होइन र?
होइन, त्यो खेल खेलिन्छ। मैले अघि भने नि, अब युरोपियन युनियन यहाँ गणतन्त्र जोगाउन पैसा खर्च गर्दैछ भने कुनै न कुनै इन्ट्रेस्टमा खर्च गरिरहेछ। अब नस्लीय सत्ताको कुरामा चाहिँ म के भन्छु भने हाम्रा साथीहरू जसले यो नस्लवाद भयो नस्लवाद भयो भन्छ, उहाँहरू आफै कमरेड प्रचण्डलाई अध्यक्ष मानेर जाने, केपी शर्मा ओलीलाई निर्विकल्प अध्यक्ष मानेर जाने, उहाँको विकल्पै नदेख्ने, बाबुराम भट्टराईलाई अध्यक्ष मान्ने, माधव नेपाललाई अध्यक्ष मान्ने, झलनाथ खनाललाई अध्यक्ष मान्ने, शेरबहादुर देउवालाई अध्यक्ष मान्ने, भोट दिएर जिताएर पठाउने, अनि त्यसपछि फेरि आफै यो नस्लवादको चाहिँ राग अलापेर बस्ने, यो के अरे सपोर्ट गरिराख्ने गरिराख्ने गरिराख्ने, त्यसपछि यतापट्टि चाहिँ रोइराख्ने रोइराख्ने काम गर्नु भएन के। यदि यो नस्लवादको विरुद्धमा लड्नु छ भने त त्यसको विरुद्धमा लड्न पर्यो त यार, मोर्चा गठन गरेर जान पर्यो नि, त्यसलाई त बहिष्कार गर्न पर्यो नि, होइन? अब अस्ति दस तपाईँको चाहिँ नि फेरि यो सबै चिजसँग म सहमत छु भन्न खोजेको होइन, मैले जस्ट सिनारियो मानसिक मेन्टालिटी देखाउन खोजेको नेपालीहरूको। कोशी नामसँग हामी सहमत छैनौँ, हामी नाम बदल्न चाहन्छौँ भने त्यत्रो आन्दोलन गर्यो, त्यत्रो आन्दोलन गर्यो, भरे फेरि सुभाष चन्द्र नेम्बाङजीको निर्वाचन क्षेत्रमा उहाँकै छोरालाई जिताएर पठायो, जबकि एमाले नै एमालेकै सक्रियतामा कोशी नाम राखेको होइन भने भोट दिने बेलामा चाहिँ तिनै व्यक्तिहरूलाई भोट दिने अनि फेरि मुनि बसेर नस्लवाद भयो भनेर यसरी समस्या समाधान हुँदैन। यदि नस्लवादी चरित्र देखाइरहेका छन् भने तिनलाई परास्त गर्न पर्यो र त्योभन्दा फरक नेतृत्व लिएर आउनु पर्यो। त्यो खालको आफूमा पनि त्यो जागरण हुनु पर्यो, अन्त पनि त्यो जागरणको कुरामा जानु पर्यो। र हिन्दू राज्य मैले अघि भने यो हिन्दूहरू बढी एक्टिभ भइराखेको हुनाले हिन्दू राज्य सुनिएको हो, तर हुनुपर्ने के हो त भन्दा नेपालको रैथाने धर्म संस्कृतिको राज्यले अभिभावकत्व ग्रहण गर्नै पर्छ, किनभने यही धर्म संस्कृति देखाएर उसले पर्यटक चाहिँ भित्राउने, पैसा चाहिँ कमाउने काम गरिरहेको अवस्था छ। र त्यसो हुँदाखेरि जस्तो क्रिस्चियन र मुस्लिमको कुरा हो खास गरी हेर्नुहोस् है, उहाँहरूलाई के हुन्छ त हुन्छ, उहाँहरू यो देशको नागरिक हो, नागरिकता समातेको छ, लाल पूर्जा समातेको छ, व्यापार व्यवसाय गरेर बसेको छ, लखेट्ने कुरा होइन नि। तर तपाईँको देशको आफ्नो धर्म संस्कृति छ, त्यसलाई पहिचान गर्दाखेरि त्यसको सम्बोधन गर्दा इसाई अथवा इस्लामलाई दुर्व्यवहार हुन्छ भन्ने कुरा होइन के। जस्तो तपाईँ साउदी अरबमा जानु भने साउदी अरबको सरकारले आफ्नो धार्मिक आइडेन्टिटीलाई सुरक्षित राखेर फरक आस्थाका मान्छेलाई त्यहाँ welcome त गरिरहेको छ नि। युरोपका क्रिस्चियन देशहरूमा पनि त्यही हो, आफ्नो धार्मिक आस्थालाई उसले संरक्षण गरेको छ, त्योभन्दा बाहिर अन्य आस्थाका मान्छे आउँछन् भने पनि स्वागत गरेको छ। तपाईँ इजरायलको कुरो हेर्नुहोस्, इजरायल आफूलाई यहुदी राष्ट्र भन्छ संविधान त, तर यहुदी राष्ट्रमा के अरू धर्मका मान्छे जानै पाउँदैनन् भन्दा किन जान नपाउनु? जान पाउँछन्, बस्न पाउँछन्, काम गर्न पाउँछन्, पढ्न पाउँछन्, लेख्न पाउँछन्, घुम्न पाउँछन्, जागिर खान पाउँछन्, व्यवसाय गर्न पाउँछन्, सबै चिज उसले बराबरी रूपले दिएको छ। केवल पहिचान मेरो यो हो भनेको छ। हाम्रो भनाइ पनि त्यही हो, हाम्रो धार्मिक पहिचान यो भन्ने कुरामा चाहिँ स्पष्टता जाउँ, बाँकी कुरामा विभेद गर्ने कुरा चाहिँ हुँदैन। सबै चिजमा बराबर अवसर हुन्छ, बराबर सहभागिता र सक्रियता हुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
क्यामेरा ननिस्किने
म फेरि कडा कडा प्रश्न आयो भने जवाफै हुँदैन मसँग, त्यही भएर।
हुन्छ।